स्वागत छ। आज एउटा अलि फरक तर सायद हामी सबैलाई छोएकै विषयमा कुरा गरौँ है त।
हुन्छ नि, कस्तो विषय होला?
यस्तो के हातमा फोन छ, इन्टरनेट छ, रमाइलो गर्ने कति साधन छन् नि हैन, तर पनि मन किन यस्तो बेचैन अशान्त भइरहने?
साँच्चै ध्यानै नटिक्ने के, कति गाह्रो।
हो नि, हो, यही कुरामा आज हामी अलि गहिरिएर हेर्दैछौँ। हाम्रो आजको स्रोत चाहिँ युट्युबमा उपलब्ध थिबो मेरेसको पुस्तक डोपामिन डिटक्स बारेको एउटा अडियो बुक सारांश हो।
ए, डोपामिन डिटक्स, यो त आजकल निकै चर्चामा छ नि।
हो, यसले चाहिँ हाम्रो दिमागमा यो डोपामिन भन्ने जुन रसायन छ त्यसले कसरी हाम्रो जीवनलाई, हाम्रो शान्तिलाई, एकाग्रतालाई असर गरिरहेको छ भन्ने बताउँछ।
हो, कसरी त्यसको अत्यधिक प्रभावले हाम्रो सन्तुष्टि खोसिरहेको छ भन्ने बारेमा।
एकदम। त्यही भएर आजको हाम्रो उद्देश्य चाहिँ यही सारांशमा आएका मुख्य विचारहरूलाई खेलाउने। डोपामिन भनेको के हो खासमा?
अनि यसले हाम्रो बानी बेहोरा, जीवनलाई कसरी गाँजिरहेको छ।
हो, अनि सबैभन्दा महत्त्वपूर्ण यो डोपामिन डिटक्स भन्ने जुन अवधारणा छ त्यसलाई प्रयोग गरेर आफ्नो गुमेको मानसिक ऊर्जा र ध्यान कसरी फिर्ता ल्याउन सकिन्छ भनेर बुझ्ने।
ठिक छ, ल सुरु गरौँ न त यो चाखलाग्दो विषयलाई अलिक खोतल्न।
ल, यो सारांशले सुरुमा एउटा निकै बलियो दाबी गर्छ के हामी एक किसिमको अदृश्य नसामा बाँचिरहेका छौँ रे, जसको नाम हो डोपामिन।
अदृश्य नसा।
हो, यही नसाले हामीलाई घरिघरि फोन चेक गर्न लगाउँछ हैन, महत्त्वपूर्ण काम गर्दा गर्दै ध्यान अन्तै मोडिदिन्छ।
अनि लामो समय फाइदा हुने काम छोडेर त्यो क्षणिक रमाइलोतिर लागिहाल्ने।
हो नि, यो त हाम्रो ध्यान, समय, ऊर्जा सबै लुटेर लैजाने शत्रु जस्तै भयो नि त।
एकदम। यो सारांशले डोपामिनलाई हाम्रो मस्तिष्कमा प्राकृतिक रूपमै पाइने एउटा रसायन, न्युरोट्रान्समिटरको रूपमा चिनाउँछ।
हो, जब हामीलाई केही कुराले आनन्द दिन्छ, जस्तै कसैले तारिफ गर्यो वा मिठो खानेकुरा खाइयो, रमाइलो भिडियो हेरियो, साथीको मेसेज आयो।
वा कुनै खेल जित्यो भने हाम्रो दिमागले डोपामिन छोड्छ। यसले त्यो फिल गुड, मतलब मजा आयो भन्ने अनुभूति दिन्छ।
ए, त्यो त ठिकै हो नि त।
हो, आफैमा यो नराम्रो होइन, तर समस्या कहाँनिर सुरु हुन्छ भने जब हामी सजिलै र तुरुन्तै पाइने डोपामिनका स्रोतहरूमा बानी पर्छौं।
जस्तै?
जस्तै त्यो फोनको नोटिफिकेसन आयो कि हेरिहाल्ने, सामाजिक सञ्जालमा स्क्रोल गरेको गरे गर्ने वा गुलियो खानेकुरा खाइरहने। बिस्तारै के हुन्छ भने दिमागले यस्तै छिटो र सजिलो इनामहरू मात्रै खोज्न थाल्छ। गाह्रो काम गर्ने मन लाग्दैन।
अनि लेखक थिबो मेरिसले यसलाई माइन्ड हाइज्याकिङ भनेका रहेछन्।
हो, दिमाग अपहरण, कस्तो सटिक शब्द होइन?
डरलाग्दो सुनिन्छ। यसको मतलब त हाम्रो दिमागको लगाम हाम्रै हातमा छैन, डोपामिनले पो खिचिरहेको छ त।
हो नि। सारांशमा एउटा भनाइ पनि छ नि, हामीलाई लाग्छ हामी फोन चलाउँदैछौँ, तर सत्य के हो भने फोनले हामीलाई चलाइरहेको छ।
ओहो, यो त गम्भीर कुरा पुरै छ।
हो, र यसको परिणाम पनि सारांशमा स्पष्टै देखाइएको छ। जस्तै 10 मिनेट पनि किताब पढेर बस्न नसक्नु, ध्यान गर्न खोज्दा छटपटी हुनु, उक्समुकुस हुनु, फोन साथमा छैन भने कस्तो बेचेनी यातना जस्तो लाग्नु।
त्यो त हुन्छ। खै यो अल्छीपना नै होला जस्तो लाग्थ्यो मलाई त।
लेखकका अनुसार यो अल्छीपना मात्रै होइन रे, यो त डोपामिनको अत्यधिक मात्रा, ओभरडोजको असर हो।
ए, ओभरडोज।
हो, यसले बिस्तारै हाम्रो इच्छा शक्ति, जसलाई will power भनिन्छ, अनि ध्यान केन्द्रित गर्ने क्षमता, फोकस र आत्मनियन्त्रण, सेल्फ कन्ट्रोललाई कमजोर बनाउँदै लैजान्छ। हामीलाई थाहै हुन्न, तर हामी भित्रभित्रै कमजोर भइरहेका हुन्छौँ।
यहाँनिर कुरा अझै रोचक बन्छ जब लेखक थिबो मेरिसकै अनुभवतिर हेर्छौँ। उनी आफै यही समस्याबाट गुज्रिएका रहेछन्।
हो र, के भएको थियो रे उनलाई?
अडियो बुक सारांशले हुन्छ, उनी काम गर्न बस्थे रे, तर केही मिनट पनि ध्यान टिक्दैन थियो। मन कहिले फेसबुकतिर, कहिले युट्युब, कहिले टिकटकतिर पुगिहाल्थ्यो।
ए,
अनि अचम्मको कुरा, खासै शारीरिक परिश्रम नगरे पनि दिनभरि थकित महसुस गर्थे रे, किनकि शरीर होइन दिमाग पो थाकेको थियो।
परिणाम मानसिक थकान बढ्छ, हामी आफ्नो सक्कली क्षमता प्रयोग गर्नबाट वञ्चित हुन्छौँ। सारांशमा भने जस्तै यो प्रक्रियाले हामीलाई साँचो सन्तुष्टि र शान्तिबाट निरन्तर टाढा लैजान्छ।
त्यसो भए यो डोपामिन डिटक्सको मुख्य उद्देश्य नै हामीलाई यही अति निर्भरताबाट बाहिर निकालेर त्यो हराएको शान्ति, ध्यान र गहिरो आनन्द फिर्ता ल्याउनु हो, होइन त?
हो, बिल्कुल।
यो केवल केही दिन फोन नचलाउने जस्तो प्राविधिक कुरा मात्र होइन, यो त एक किसिमको मानसिक र भावनात्मक रूपान्तरणको प्रक्रिया हो।
तत्काल खुसीको अरू के असर हुन्छन् रे?
सारांशले थप भन्छ, यसले गहिरा वा जटिल कुराहरूमा ध्यान केन्द्रित गर्न गाह्रो बनाउँछ। हामीलाई छिटै दिक्क लाग्ने, बोर्ड बनाउँछ।
त्यो त हो।
धैर्यता हराउँदै जान्छ अनि हामी सधैँ केही नयाँ, अझै उत्तेजक कुराको खोजीमा भौतारिरहन्छौँ। थिबोले त यसलाई the death of depth अर्थात् मानसिक गहिराईको मृत्यु नै भनेका छन्।
गहिराईको मृत्यु, कडा शब्द रहेछ।
हो, यो एउटा चक्र जस्तै हो रे। सारांशले भन्छ, पहिला कुनै कुराको तीव्र इच्छा जाग्छ, क्रेभिङ, अनि हामी त्यो गर्छौं।
जस्तै फोन चलाउने।
हो, अनि दिमागले डोपामिन छोड्छ, रिवार्ड, थोरै राहत मिल्छ, टेम्पोररी रिलिफ, तर एकछिनमै फेरि उही इच्छा जाग्छ।
Cycle repeats.
अनि हामी यही चक्रव्यूहमा फस्छौं। हरेक सानो राहतले झन ठूलो खालीपनतिर लैजाने।
त्यही त, यो त निकै गम्भीर कुरा भयो। यदि अवस्था यस्तो हो भने यसबाट बाहिर निस्कने उपाय के त? थिबो मेरिस्कका केही व्यावहारिक सल्लाहहरू यो अडियोबुक सारांशमा छन्। के के हुन् ती?
केही मुख्य उपायहरू छन्। पहिलो र सायद सबैभन्दा चुनौतीपूर्ण कदम हो तत्काल डोपामिन दिने गतिविधिहरूबाट जानी जानी टाढा रहनु।
मतलब?
मतलब केही निश्चित समयका लागि, जस्तै एक हप्ता वा केही दिन, सामाजिक सञ्जाल बन्द गर्ने, भिडियो गेम नखेल्ने, बारम्बार फोन चेक गर्ने बानी त्याग्ने, जङ्क फुड वा अनावश्यक गुलियो नखाने।
पृष्ठभूमिमा सङ्गीत बजाइरहने बानी पनि कम गर्ने रे।
हो, त्यो पनि। यो एक प्रकारले डोपामिन उपवास बसे जस्तै हो। यसले हाम्रो दिमागको त्यो रिसेप्टरहरूलाई रिसेट हुन, आराम गर्न मद्दत गर्छ।
डोपामिन उपवास, रोचक शब्द। अनि दोस्रो सुझाव के छ?
दोस्रो सुझाव सुन्दा अझै अनौठो लाग्न सक्छ, बोरियतलाई स्वीकार गर्ने सिक्ने।
बोर हुन सिक्ने। कसरी? हामी त बोर हुनबाट भाग्छौँ नि।
हो, तर सारांशमा भनिएको छ, दिमागलाई बोर हुन पनि दिनुहोस्। लेखकको तर्क के छ भने बोर हुनु वास्तवमा खराब होइन। जब दिमाग बाहिरी उत्तेजनाबाट मुक्त भएर बोर हुन थाल्छ, तब मात्र यसले आफ्नो भित्री शक्ति जस्तै ध्यान, अनुशासन र शान्ति पुनः प्राप्त गर्न थाल्छ।
ए, बोरियतले सृजनशीलता पनि बढाउँछन् भन्छन् नि।
हो नि।
यो त हामीले बिर्सिसकेको कुरा जस्तो भयो। अनि तेस्रो उपाय के हो?
तेस्रो एउटा अलि संरक्षित अभ्यास हो, लो डोपामिन डेको योजना बनाउने।
लो डोपामिन डे?
हो, हप्तामा एक दिन वा सुरुमा केही घण्टा मात्रै भए पनि यस्तो समय छुट्याउने जहाँ अत्यन्त कम डोपामिन उत्सर्जन गर्ने गतिविधि मात्र गर्ने। सारांशमा तीनवटा काम सुझाइएको छ, लेख्ने, पढ्ने र सोच्ने वा चिन्तन गर्ने।
अनि बाँकी सब बन्द, फोन, इन्टरनेट, सोशल मिडिया।
हो, अनावश्यक गफगाफ पनि बन्द। यो अभ्यासले दिमागलाई शान्त र गहिरो काममा अभ्यस्त हुन सिकाउँछ।
यी त भए केही आधारभूत रणनीतिहरू। तर त्यो क्षणिक आवेगहरू, इम्पल्सेस लाई कसरी व्यवस्थापन गर्ने त? जस्तै फोन चलाइहालौँ जस्तो लाग्दा के गर्ने?
हो, त्यसका लागि पनि सारांशमा केही व्यावहारिक तरिकाहरू छन्। एउटा हो सचेत हुने, अवेरनेस।
कसरी?
जस्तै फोन हातमा लिनु अघि एक सेकेन्ड रोकिएर आफैलाई सोध्ने, के मलाई साँच्चै केही जरुरी काम छ वा म केवल दिक्क लागेर बोर भएर फोन चलाउन खोज्दैछु? यो सानो पजले पनि त्यो आवेगको श्रृङ्खला तोड्न सक्छ।
यो त गर्न सकिएला जस्तो छ। अरू केही?
अर्को छ आनन्दलाई थोरै पर सार्ने, डिले ग्राटिफिकेसन।
त्यो भनेको?
जब कुनै कुरा जस्तै चकलेट खाने वा युट्युब हेर्ने को तीव्र इच्छा जाग्छ, तुरुन्तै त्यो नगर्ने, बरु आफैलाई भन्ने, म 10 मिनट पर्खन्छु।
10 मिनट पर्खने।
हो, धेरैजसो अवस्थामा त्यो 10 मिनटमा आवेग कम भइसकेको हुन्छ। यसले हामीलाई आवेग चिन्न र त्यसमाथि नियन्त्रण विकास गर्न सिकाउँछ। यो समय बिस्तारै बढाउँदै लैजान सकिन्छ।
अनि कठिन आनन्द भन्ने पनि केही थियो नि, त्यो के हो खासमा?
ओ, यो निकै महत्त्वपूर्ण अवधारणा हो। कठिन आनन्द वा हार्ड प्लेजर भनेको ती गतिविधिहरू हुन् जुन सुरु गर्न अलि बल गर्नुपर्छ, तुरुन्तै रमाइलो नलाग्न सक्छ, तर पूरा गरिसकेपछि गहिरो र दिगो सन्तुष्टि दिन्छ।
जस्तै?
सारांशमा उदाहरण दिइएको छ, कुनै गाह्रो किताब पढ्नु, नयाँ भाषा वा सिप सिक्नु, बगैँचामा काम गर्नु, ध्यान गर्नु वा कुनै लेख लेख्नु।
ए, सुरुमा गाह्रो तर पछि फाइदा हुने।
हो, लेखक भन्छन्, सुरुमा गाह्रो लाग्ने चिजहरूले नै अन्ततः साँचो आत्मसन्तोष दिन्छन्। यी गतिविधिले हाम्रो ध्यान र इच्छा शक्तिलाई बलियो बनाउँछन्, सजिलो आनन्दले जस्तो कमजोर होइन।
अनि एउटा प्लेजर ट्र्याकर बनाउने कुरा पनि थियो। त्यो कस्तो अभ्यास हो?
यो चाहिँ आफ्नो बानीलाई निहाल्ने एउटा सरल तरिका हो। 3 दिनसम्म आफूले कतिपटक बिना कारण फोन स्क्रोल गरियो, कतिपटक अचानक केही खाइयो वा कतिपटक गाह्रो काम छोडेर सजिलो विकल्प सर्टकट रोज्यो भनेर इमान्दारीपूर्वक नोट गर्ने।
एउटा डायरी जस्तोमा।
हो, यसले कुनै जजमेन्ट नगरिकन केवल तथ्याङ्कले देखाउँछ कि हाम्रो दिनचर्या कति हदसम्म डोपामिनको खोजीमा बितिरहेको रहेछ। यो आत्मजागरुकताको लागि पहिलो कदम हो।
यी त भए व्यवहारिक उपायहरू। अब अलिकति बोरियत र यो डिजिटल संसारको प्रभावबारे कुरा गरौँ न। सारांशले बोरियतलाई यति धेरै महत्त्व किन दिएको होला?
किनभने लेखकको तर्क अनुसार आधुनिक संसारमा हामी बोरियतबाट यति धेरै भाग्न खोज्छौँ कि हामीले यसको फाइदा नै बिर्सिसक्यौँ। हरेक खाली क्षणलाई फोन वा अरू केहीले भर्न चाहन्छौँ।
हो त नि।
तर थिबो मेरिस भन्छन्, बोरियत वास्तवमा त्यो ठाउँ हो जहाँ हाम्रो दिमागले आराम पाउँछ, जहाँ नयाँ विचारहरू फुर्छन् र जहाँ हामी आफ्नै भित्री संसारसँग जोडिन सक्छौँ। बोरियतले हाम्रो ध्यान अवधि, एटेन्सन स्प्यानलाई प्राकृतिक रूपमा बढाउन मद्दत गर्छ।
सारांशले बाल्यकालको उदाहरण पनि दिएको छ रे।
हो, कसरी हामी घन्टौंसम्म एक्लै खेल्न सक्थ्यौं, कल्पनामा रमाउन सक्थ्यौं बिना कुनै स्क्रिन। तर आज त्यो क्षमता हराएको छ, किनकि हाम्रो मन शान्तिमा होइन, निरन्तर उत्तेजना र डोपामिनमा बाँच्न अभ्यस्त भएको छ।
अनि डिजिटल ओभर स्टिमुलेसन, अर्थात् यो डिजिटल दुनियाँको अत्यधिक उत्तेजनाको असर नि कस्तो छ रे?
यसको असर बहुआयामिक छ भनी सारांशले बताउँछ। पहिलो, निरन्तर नोटिफिकेसन, छोटा भिडियोहरू, सर्ट्स, रिल्स, सनसनीपूर्ण समाचार, यिनीहरूले हाम्रो दिमागलाई ससाना छिटो छिटो डोपामिन हिट्समा बाँच्न सिकाइरहेका छन्। यसले गहिरो एकाग्र भएर सोच्ने वा पढ्ने हाम्रो क्षमतालाई नष्ट गर्दैछ। दोस्रो, यसले हामीलाई भावनात्मक रूपमा सपाट, इमोसनली नम बनाउँदैछ।
भावनात्मक रूपमा सपाट मतलब?
सारांशको शब्दमा सानातिना दैनिक खुसीहरू पनि फिक्का लाग्न थाल्छन्, जीवन नै रङ्गहीन जस्तो लाग्न थाल्छ।
ओहो,
तेस्रो, सामाजिक सञ्जालले निरन्तर अरूसँग तुलना गर्ने पासो थाप्छ। हामी अरूको मिलाएर प्रस्तुत गरिएको उत्कृष्ट जीवन देखेर आफूलाई अपूर्ण र कमजोर महसुस गर्न थाल्छौं।
त्यो त एकदमै हुन्छ।
त्यही भएर सारांशले एउटा महत्त्वपूर्ण प्रश्न सोध्न प्रेरित गर्छ। आज दिनभरि मैले आफ्नो दिमागलाई कस्तो खुराक खुवाएँ?
यो तुलना र अपूर्णताको भावनाले मलाई अर्को एउटा महत्त्वपूर्ण विषयमा ल्यायो जुन सारांशमा उल्लेख छ, हाम्रो पहिचान, आइडेन्टिटी। कसरी हाम्रो आत्मछविले यी बानीहरूलाई असर गर्छ रे?
यो निकै गहिरो कुरा हो। सारांशले यसलाई पाँचौं पाठको रूपमा प्रस्तुत गरेको छ। हाम्रो बारम्बार डोपामिन खोज्ने बानी हाम्रो आत्मछविसँग जोडिएको हुन सक्छ।
कसरी?
यदि कोही व्यक्तिले मनमा नै आफूलाई म अल्छी छु, म ध्यान केन्द्रित गर्नै सक्दिन वा म सजिलै कुलतमा फस्छु भनिरहन्छ भने उसको व्यवहार पनि त्यही विश्वास अनुरूप हुन थाल्छ। त्यो उसको पहिचान बन्छ।
ए, हामी जे सोच्छौँ त्यस्तै बन्छौँ भने जस्तो।
हो, केही हदसम्म। त्यसैले बानी मात्रै बदल्न खोजेर हुँदैन, आफ्नो बारेमा आफूले बोकेको परिभाषा, आत्मपरिभाषा नै बदल्नुपर्छ भन्ने लेखकको तर्क छ। यसको सुरुवात आफैलाई सोधेर गर्न सकिन्छ, म वास्तवमा कस्तो व्यक्ति बन्न चाहन्छु?
तर सोचाइ बदल्दैमा बानी बदलिन्छ र? व्यवहार त उस्तै होला नि।
सोचाइ मात्रैले त होइन, तर सोचाइले व्यवहारलाई निर्देशित गर्छ। सारांश अनुसार नयाँ पहिचानलाई बलियो बनाउने काम साना साना कार्यहरूले गर्छन्।
जस्तै?
उदाहरणका लागि, यदि तपाईँ 15 मिनेट फोन नचलाई बस्न सक्नुभयो भने तपाईँको दिमागले एउटा सानो सन्देश पाउँछ, हेर, म त आफ्नो आवेगलाई नियन्त्रण गर्न सक्ने मान्छे रहेछु। जब तपाईँलाई फेरि फोन चलाउन वा जङ्क फुड खान मन लाग्छ, तपाईँ आफैलाई सोध्न सक्नुहुन्छ, मैले बन्न चाहेको अनुशासित स्वस्थ व्यक्तिले यस्तो व्यवहार गर्छ कि गर्दैन?
ए,
यदि जवाफ गर्दैन भन्ने आउँछ भने त्यो नगर्नु नै तपाईँको नयाँ पहिचानतर्फको जित हो।
यो त राम्रो तरिका रहेछ।
हो, सारांशले एउटा अभ्यास सुझाउँछ, आफू कस्तो बन्न चाहनुहुन्छ त्यो कागजमा लेख्ने।
अनि हरेक दिन त्यो नयाँ पहिचानसँग मेल खाने एउटा सानो काम गर्ने। बिस्तारै ती साना कार्यहरूले तपाईँको नयाँ आत्मपहिचानलाई बलियो बनाउँदै लैजान्छन्।
यो त निकै शक्तिशाली विचार हो। अब अर्को एउटा अवधारणामा जाउँ, सजिलो र कठिन इनाम। सारांशले यसमा के भन्छ?
यसलाई छैठौं पाठको रूपमा प्रस्तुत गरिएको छ। मूल विचार के हो भने जब इनाम, रिवार्ड धेरै सजिलै र बिना मेहनत प्राप्त हुन्छ, त्यसले दिने सन्तुष्टि पनि कम हुन्छ र त्यसले हाम्रो व्यक्तिगत विकासलाई रोकिदिन्छ।
कसरी रोक्छ?
हरेक पटक जब हामी सजिलो इनाम रोज्छौं, जस्तै काम छोडेर 5 मिनट सोसियल मिडिया स्क्रोल गर्ने, हामी वास्तवमा कठिन तर महत्त्वपूर्ण सिप विकास गर्ने वा लक्ष्य हासिल गर्ने अवसरबाट टाढिरहेका हुन्छौं। सोसियल मिडिया, गेमहरू, नोटिफिकेसनहरूले हरेक क्षण सानोतिनो रिवार्ड दिइरहेका हुन्छन्, तर सारांशको तर्क छ, यसले भित्रभित्रै हाम्रो मानसिक सहनशक्ति, मेन्टल टफनेस र इच्छाशक्तिलाई कमजोर बनाइरहेको हुन्छ।
त्यसो भए उपाय के त? कठिन इनामहरू नै रोज्नु पर्यो।
हो, जानी जानी कठिन इनामहरू रोज्नु महत्त्वपूर्ण छ भनिएको छ, जस्तै स्क्रिन बिनाको समय बिताउनु, गहिरिएर कुनै विषय पढ्नु, नयाँ र चुनौतीपूर्ण कुरा सिक्नु, अलि असहज परिस्थिति सामना गर्नु।
सुरुमा गाह्रो लाग्ने कुराहरू।
हो, यी कुराहरू सुरुमा अप्रिय लाग्न सक्छन्, तर यिनीहरूले हाम्रो इच्छाशक्तिलाई रिचार्ज गर्छन्, जस्तै व्यायामले मांसपेशीलाई बलियो बनाउँछ।
यसको लागि कुनै अभ्यास छ?
सारांशले एउटा अभ्यास सुझाउँछ। दिनभरिमा कम्तीमा एउटा यस्तो काम रोज्ने जुन गर्न मन लागेको छैन तर आवश्यक छ, जस्तै कुनै रिपोर्ट लेख्ने, घर सफा गर्ने अनि त्यसलाई पूरा ध्यान दिएर गर्ने।
अनि
राति सुत्नु अघि सोच्ने, के आज मैले केही विकास गरेँ कि केवल समय खेर फाले? यसबाट आउने आत्मसन्तुष्टि त्यो फेसबुक लाइकबाट आउने क्षणिक खुसीभन्दा धेरै गहिरो र अर्थपूर्ण हुन्छ रे।
यो पनि मननीय कुरा हो। र अन्त्यमा सारांशले लुकेको भित्री इनामको कुरा पनि गर्छ। यो के हो?
यो सातौं र अन्तिम पाठको रूपमा आएको छ। यसको आशय हो, जब हामी बाहिरी सबै हल्ला, आवाज, नोटिफिकेसन, स्क्रिनको चमक बन्द गर्छौं, तब हाम्रो भित्र के चल्छ?
भित्र मतलब मनमा?
हो, मनमा। के त्यहाँ शान्ति छ वा बेचैनी र छटपटी? यदि बेचैनी हुन्छ भने त्यो एक संकेत हो कि हामीलाई डोपामिनको लतबाट मात्र होइन, आफ्नै भित्री कोलाहलबाट पनि डिटक्स चाहिएको छ।
कतै हामी खुसी खोज्न भन्दा पनि भित्री अशान्तिबाट भाग्न पो डोपामिनको पछि लागेका हौं कि?
हो, यो प्रश्न उठ्छ।
थिबो मेरिसको आफ्नै अनुभव के थियो रे यसमा?
सारांशले थिबोको अनुभव उद्धृत गर्दै भन्छ, जब उनले आफूलाई केही समयको लागि सबै बाहिरी उत्तेजनाबाट पूर्ण रूपमा कट अफ गरे, तब उनले वर्षौंदेखि नसुनेको आफ्नो भित्री आवाज सुन्न थाले।
भित्री आवाज?
हो, उनले महसुस गरे, जुन खुसी र शान्ति उनी बाहिर खोजिरहेका थिए, इन्स्टाग्राम, टिकटक, लाइक, कमेन्टमा, त्यो त वास्तवमा उनी भित्रै थियो, तर बाहिरी हल्लाले त्यसलाई छोपिदिएको थियो।
ए।
त्यसैले निष्कर्ष के हो भने हामीले डोपामिनको पछि लाग्नुको सट्टा मौनता र शान्ति रोज्नुपर्छ। इनामको परिभाषा नै बदल्नुपर्छ। साँचो इनाम त्यो हो जसले हामीलाई आफ्नै आत्माको नजिक लैजान्छ।
यसको लागि के गर्ने त?
सारांशले हरेक दिन कम्तीमा 10 मिनेट कुनै पनि ध्यान भङ्ग गर्ने कुरा बिना चुपचाप बस्न सुझाव दिन्छ। त्यही मौनतामा धेरै उत्तर लुकेका हुन सक्छन्।
त्यसो भए यो अडियोबुक सारांशले दिएको सन्देशलाई सारमा भन्नुपर्दा डोपामिन डिटक्स भनेको केही दिनको ट्रेन्ड वा फ्यासन मात्र होइन रहेछ।
होइन, यो त आफ्नो हराएको ध्यान, शान्ति र भित्री शक्तिलाई पुनः खोज्ने, आफ्नो आत्मालाई घर फर्काउने एक यात्रा हो।
यो बाहिरी उत्तेजनाहरूको दास बन्नुको सट्टा आफ्नो मनको मालिक आफै बन्ने प्रयास हो। क्षणिक रमाइलोको पछि अन्धाधुन्द दौडिने व्यक्तिबाट सचेततापूर्वक शान्ति र गहिरो सन्तुष्टि रोज्ने व्यक्ति बन्ने रूपान्तरण।
एकदम। र सारांशको अन्तिम सन्देश निकै मननयोग्य छ। जब सारा संसार कोलाहल र आवाजले भरिएको हुन्छ, त्यसबेला पनि जो व्यक्ति आफ्नो भित्र मौन रहन सक्छ, त्यही व्यक्ति नै साँच्चीकै स्वतन्त्र हुन्छ।
साँच्चीकै स्वतन्त्र।
हो, यो भनाइले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा छोडेर जान्छ। आजको यो डिजिटल कोलाहल र निरन्तर उत्तेजनाको बीचमा त्यो भित्री मौनता र स्वतन्त्रतातर्फ पहिलो सानो पाइला कसरी चाल्न सकिएला?
हो।
कसरी चाल्ने होला त्यो पहिलो पाइला? सायद यही प्रश्नमा विचार गर्दै आजको लागि बिट मारौँ।
हुन्छ।